नमस्कार, म योजना खालिङ राई, सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका प्रवक्ता। सर्वप्रथम म सिक्किम लगायत सम्पूर्ण भारतभरिका युवा साथीहरूलाई, स्टुडेन्ट्सहरूलाई अनि कन्सर्न सिटिजन्सहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथैमा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको तर्फबाट हार्दिक बधाई अनि धन्यवाद टक्राउन चाहन्छु, किनभने युवाहरूको जित भइसकेको छ। सबैलाई थाहा भएको कुरा हो कि दिल्लीको जन्तर मन्तरमा धेरै अगाडिको दिनदेखि लिएर प्रोटेस्ट भइरहेको थियो अनि त्यो प्रोटेस्ट एउटा निटको पेपर लिकबाट सुरु भएको, तर केवल निटको पेपर लिक मात्र होइन, हामीले डेटा हेऱ्यौँ भने 2019देखि यताको मात्र डेटा हेऱ्यौँ भने करिबन 65वटा भन्दाखेरि पनि बेसी बोथ नेसनल लेभलको अनि स्टेट लेभलको इक्जामिनेसनको पेपर लिक भइसकेको छ। अनि त्यो युवाहरूको फ्रस्ट्रेसनको कारणले गर्दाखेरि आज उनीहरूले एडुकेसन सिस्टमलाई नै च्यालेन्ज गरेर उनीहरू सडकमा उत्रिएको थियो। अनि सिक्किमका रिजनल पार्टिजहरूमध्ये केवल सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले मात्र आज ती युवाहरूको आवाजलाई समर्थन दिँदै, युवाहरूको मागलाई समर्थन दिँदै केन्द्रको युनियन एडुकेसन मिनिस्टर श्री धर्मेन्द्र प्रधानले राजीनामा दिनुपर्छ भन्ने माग राखेको थियो। अनि आज हामीलाई धेरै खुसी लागेको छ कि सिक्किमका पनि धेरै युवा साथीहरू, धेरै जेनजी पुस्ताहरू अनि स्टुडेन्ट्सहरू अनि धेरै इन्डिपेन्डेन्ट अर्गनाइजेसन्सहरू पनि सडकमा उत्रेर ती युवाहरूको मागलाई समर्थन दिएको, प्रोटेस्टमा सामेल भएको हामीले देख्यौँ। अनि कतिजना त जन्तर मन्तरमै गएर पनि यो प्रोटेस्टमा सामेल हुनुभयो भनेदेखि यता सिक्किमबाट पनि विभिन्न क्षेत्रहरूबाट उहाँहरूले विभिन्न प्लेटफर्महरूबाट ती प्रोटेस्टलाई समर्थन दिँदै युनियन एडुकेसन मिनिस्टर धर्मेन्द्र प्रधानले चाहिँ राजीनामा दिनुपर्छ भन्ने माग उहाँले राख्नु भइरहेको थियो। अनि जति पनि एक्जामिनेसन्सहरू हुन्छ, यसमा चाहिँ फेयरनेस हुनुपर्छ, फेयर एक्जामिनेसन हुनुपर्छ भनेर उहाँले माग राख्नु भएको थियो। अनि त्यो माग अनुसार 25 जुलाई Union Education Minister of India Shri Dharmendra प्रधानले राजीनामा दिइसक्नु भएको छ। अनि यो ठुलो अचिभमेन्टको लागि हामी धेरै खुसी छौँ। अनि ती युवाहरूलाई, सिक्किमको युवाहरूलाई अनि सम्पूर्ण भारतको युवाहरूलाई पनि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी सलाम गर्दछ। अनि ती सम्पूर्ण युवाहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। अनि एकचोटि अब हामी सिक्किमलाई पनि फर्केर हेर्नु जरुरी छ। अनि सिक्किममा पनि हामीले एडुकेसन मिनिस्टर अनि सम्पूर्ण शिक्षा विभाग नै घरिघरि विवादमा आएको हामीले देखिरहेको छौँ। सबैलाई थाहा भएको कुरा हो कि सिक्किम पब्लिक सर्भिस कमिसनले कन्डक्ट गरेको इक्जामिनेसन, जो एसआईको इक्जामिनेसनको रिजल्टहरूमा फेयरनेस भएन भन्ने धेरै विवादहरू चलेको थियो। तर अहिलेसम्म पनि हामीले एसपिएससीकोबाट केही एन्सर्सहरू सुनेको छैनौँ अनि हामीले एडुकेसन मिनिस्टरकोबाट पनि हामीले केही एन्सर्सहरू सुनेको छैनौँ। त्यति मात्र होइन, तर घरिघरि विवादमा आएको कुरा के हो भनेदेखि जबदेखि एसकेएम सरकार आयो तबदेखि सिक्किममा यति बेसी प्राइभेट युनिभर्सिटिजहरू बढेर आएको छ। त्यो पनि अथेन्टिक युनिभर्सिटिजहरू पनि होइन, तर फेक अनि फ्रड युनिभर्सिटिजहरू यो वर्तमान एसकेएम सरकारले ल्याएको पनि हामीले देखिरहेका छौँ। अनि हामीले विरोध गर्दा गर्दै पनि सिक्किमको सरकारले चाहिँ आज यस्तो युनिभर्सिटिजहरूलाई यति बेसी सिक्किममा जग्गा दिइसकेको छ कि यसले चाहिँ भविष्यमा सिक्किमको बदनाम गर्ने स्थिति हामीले देखिरहेका छौँ अनि जो सुरु पनि भइसकेको छ। अनि हालैमा सबैलाई थाहा छ कि बजेट सेसन हालैमा भर्खर सकियो अनि बजेट सेसनमा फेरि पनि यो युनिभर्सिटीको कुरा आएको छ। The Sikkim Private Universities Establishment and Regulation Amendment Bill 2026लाई प्लेस गरिएको थियो अनि यो बिललाई चाहिँ पास पनि गरिएको छ। अनि अब यहाँबाट चाहिँ हामी के चाल पाउँछौँ भनेदेखि चाहिँ हाम्रो सिक्किमको शिक्षा मन्त्रीले चाहिँ खालि सिक्किममा चाहिँ प्राइभेट युनिभर्सिटिजहरूलाई मात्रै प्रायोरिटी दिइरहनु भएको छ। त्यो पनि कस्तो प्राइभेट युनिभर्सिटिज भन्दाखेरि चाहिँ फ्रड प्राइभेट युनिभर्सिटिजहरू, फेक प्राइभेट युनिभर्सिटिजहरू, जसले चाहिँ आज सिक्किमकै बदनाम गरिरहेको छ, यस्तो युनिभर्सिटिजहरूलाई उहाँले जग्गा दिइरहनु भएको छ। अनि हालैको बजेट सेसनमा पनि फेरि त्यही बिललाई उहाँले पास गरिकन अझ यसलाई स्ट्रेन्थन गराउने काम उहाँले गरिरहनु भएको छ। अनि आज यहाँबाट हामी के कुरा क्लियर हुन्छौँ भने चाहिँ सिक्किमका शिक्षा मन्त्रीले चाहिँ सिक्किमका सम्पूर्ण युवाहरूको, सिक्किमका स्टुडेन्ट्सहरूको भविष्यसँग अनि सिक्किमको नामसँग नै उहाँहरूले खेलबाड गरिरहनु भएको हामीले देखिरहेका छौँ। सिक्किममा एकपट्टि हेऱ्यौँ भने सिक्किमका वर्तमान सरकारले चाहिँ धेरै फ्रड प्राइभेट युनिभर्सिटिजहरू सिक्किममा ल्याइरहनु भएको छ भनेदेखि अर्कोपट्टि सिक्किमकै गभर्मेन्ट स्कुल्सहरू चाहिँ 90वटा भन्दा बेसी गभर्मेन्ट स्कुल्सहरू सिक्किममा बन्द भइसकेको छ। अनि हामीले हालैमा बारम्बार एउटा कम्प्लेन रिसिभ गरिरहेका छौँ कि 6 जुलाईमा स्कुल रिओपन भएको आफ्टर समर ब्रेक, तर अहिलेसम्म पनि क्लास 8को विद्यार्थीहरूले सोसल स्टडिज अनि म्याथमेटिक्सको पार्ट 2 किताब उनीहरूले पाएको छैन भनेर हामीले कम्प्लेन रिसिभ गरिरहेका छौँ। लगायत क्लास 9को पनि स्टुडेन्ट्सहरूले अफलाइन टेक्स्ट बुक्सहरू उनीहरूले पनि पाएको छैन भन्ने पनि हामीले कम्प्लेन्सहरू रिसिभ गरिरहेका छौँ। अनि आज सिक्किमको सरकार अनि हाम्रो शिक्षा मन्त्री हेऱ्यौँ भने उहाँहरू खालि सिक्किममा चाहिँ फ्रड युनिभर्सिटिजहरू ल्याउनुमा मात्र उहाँहरू व्यस्त देखिन्छ।
तर आज सिक्किमकै विद्यार्थीहरूलाई, सिक्किमकै गभर्मेन्ट स्कुल्सहरूलाई उहाँले टोटली नेग्लेक्ट गरिरहनु भएको हामीले देखिरहेका छौँ। अनि यो कुराको हामी विरोध गर्दछौँ। अनि आज सबैलाई थाहा छ कि हाम्रो एडुकेसन भन्ने सब्जेक्ट चाहिँ कन्करेन्ट लिस्टमा पर्छ। अनि यसमा चाहिँ हाम्रो राज्य सरकारको पनि अधिकार हुन्छ, राज्य सरकारको पनि पावर हुन्छ। त्यसै कारणले गर्दाखेरि आज यो भिडियो मार्फत म सिक्किमको सरकारलाई अनि एडुकेसन मिनिस्टरलाई यो डिमान्ड राख्न चाहन्छु कि चाँडोभन्दा पनि चाँडो गभर्मेन्ट स्कुलको जो क्लास 8 को टेक्स्ट बुक पाएको छैन, सोसल स्टडिज अनि म्याथमेटिक्स, अनि साथैमा क्लास 9 को जो टेक्स्ट बुक्सहरू अफलाइन पाएको छैन, यो चाँडोभन्दा पनि चाँडो यसको प्रबन्ध मिलाइदियोस्, त्यो नानीहरूलाई यो टेक्स्ट बुक्सहरू चाँडोभन्दा पनि चाँडो प्रोभाइड गरिदिया जाओस् भन्ने यो मेरो माग राख्न चाहन्छु। अनि सबैलाई थाहा छ कि अब 15 अगस्तको टाइम आइसक्यो। अनि 15 अगस्तको कारणले गर्दाखेरि, इन्डिपेन्डेन्स डेको सेलिब्रेसनले गर्दाखेरि धेरै नानीहरूको पढाइ नै डिस्टर्ब हुन्छ। अनि भनेदेखि अब यति बेलासम्म नानीहरूले टेक्स्ट बुक पाएको छैन भनेदेखि कसरी आज त्यो नानीले पास गर्छ, कसरी एउटा टिचरले त्यो सिलेबस कम्प्लिट गर्छ, यो प्रश्नको विषय छ। आज हामीले हेऱ्यौँ भने आज सरकारले खालि हायर एडुकेसनको कुरा मात्र गरेको देखिरहेको छौँ, तर सिक्किमको नानीहरूको स्थिति कस्तो छ भन्दाखेरि आज नानीहरू चाहिँ त्यो हायर लेभलको स्टडिजसम्म पनि पुग्नु नसक्ने खालको अवस्था सिक्किमको वर्तमान सरकारले क्रिएट गरेको हामीले देखिरहेका छौँ। हामीले अलिकति ब्याकमा हेऱ्यौँ भने, हामीले एसडिएफ गभर्मेन्टको टाइममा हेऱ्यौँ भने एसडिएफ गभर्मेन्टले 20% बजेट चाहिँ एडुकेसनलाई दिन्थ्यो भनेदेखि अहिलेको वर्तमान सरकारले चाहिँ त्यो 20%बाट चाहिँ घटाएर 15% मात्र उहाँहरूले चाहिँ आज एडुकेसनको लागि बजेट छुट्याउनु भएको हामीले थाहा गरेको छौँ, याद पाएका छौँ। अनि एसडिएफ गभर्मेन्टको टाइममा हामीले हेऱ्यौँ भने आज वकेबल डिस्टेन्समा बोथ अर्बन अनि रुरल जग्गामा वकेबल डिस्टेन्समा स्कुल्सहरू बनिएको थियो भनेदेखि अहिलेको वर्तमान सरकारले चाहिँ त्यस्तो स्कुल्सहरूलाई पनि बन्द गर्ने काम गरिरहेको छ। अनि त्यति मात्र होइन, हामीले भर्खरै सिक्किमले 100% लिटरेसी रेट अचिभ गर्यो, यसको लागि हामी सम्पूर्ण सिक्किमवासीहरूलाई हामी बधाई दिन चाहन्छौँ। अनि एकचोटि हामीले हेर्नु पर्दाखेरि आज एसडिएफ सरकारमा आउनुभन्दा अगाडि सिक्किममा अलरेडी 56% लिटरेसी रेट थियो भनेदेखि एसडिएफ सरकारले लिटरेसी रेटलाई 100% बनाउनुको लागि धेरै एफोर्ट्सहरू लगाएको थियो। अनि त्यसै प्रकारले 2018मा जब एसडिएफ गभर्मेन्ट सरकारमा थियो, एसडिएफ पार्टी सरकारमा थियो, त्यति बेला नै 2018मा 96.72 सिक्किमको लिटरेसी रेट पुगिसकेको थियो। जब सिक्किमले चाहिँ 100% लिटरेसी रेट अचिभ गर्यो, सिक्किमका सम्माननीय मुख्यमन्त्री साहबले हतार युनियन एडुकेसन मिनिस्टर जो धर्मेन्द्र प्रधान हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद दिएको चाहिँ हामीले देख्यौँ। तर कुनै पनि प्रिभियस गभर्मेन्टहरूलाई उनीहरूको योगदानको लागि धन्यवाद दिएको, उनीहरूको नाम समेत पनि लिएको हामीले देखेनौँ। अनि हतार गरी उहाँले केन्द्रको सरकारलाई उहाँले धन्यवाद दिएको चाहिँ हामीले देख्यौँ। अझ योभन्दा तल्लो लेभलको दासत्व के हुनसक्छ, तपाईँहरू आफै सोच्नुहोस्। अनि अब आज तपाईँहरूको माझमा म सिक्किमको टिचर्सहरूको पनि म कुरा राख्न चाहन्छु। 2021मा सिक्किम सरकारले एउटा पोलिसी निकाल्यो, 8 इयर्स रेगुलराइजेसन पोलिसी भनेर। आज सिक्किमको टिचर्सहरूलाई रेगुलराइज गर्ने यो पोलिसी निकाल्यो भनेदेखि 2024मा फेरि पनि यो 8 इयर्स रेगुलराइजेसन पोलिसीलाई अमेन्ड गरिकन 8 वर्षबाट घटाएर 4 वर्ष बनायो। यानि कि 2023को डिसेम्बरसम्म, डिसेम्बर 31सम्म जो पनि कन्टिन्युस 4 इयर्स सर्भिस उनीहरूले टिचरमा गरेको, टिचिङ प्रोफेसनमा गरेको छ, उनीहरूलाई रेगुलराइज गरिन्छ भनेर एउटा पोस्ट पनि 1948 पोस्ट निकालिएको थियो। त्यति मात्र होइन, हामीले सिक्किमका सम्माननीय मुख्यमन्त्री साहबको भाषणमा हामीले सुन्यौँ कि उहाँले ठुलो स्वरमा कराई कराई भनिरहनु भएको थियो, 2024को नोभेम्बर 11 तारिक चाहिँ हामी पाल्जोर स्टेडियममा एमआर एडहकमा काम गर्ने, ताकि त्यो चाहे त्यो जति नै वर्ष पुगेको किन नहोस्, सबै टिचरहरूलाई हामी रेगुलर गर्छौँ भनेर हाम्रो टिचर्सहरूलाई भोट अगाडि यस्तो उहाँले स्पिचमा आश्वासन दिएर ताली पड्काउनु लाउनु भयो। तर अहिलेसम्म पनि उहाँले आफ्नो त्यो बोलेको कुरालाई पुरा नगर्नु भएको हामीले देखिरहेको छौँ। अनि यहाँबाट चाहिँ के थाहा पाइन्छ भने चाहिँ सिक्किमको वर्तमान सरकारले, एसकेएम सरकारले चाहिँ हाम्रो सिक्किमको गभर्मेन्ट स्कुलको टिचर्सहरूलाई पनि केवल भोट ब्याङ्कको रूपमा मात्र लिएको आज हामीले देखिरहेको छौँ। अनि आज 2024मा जब त्यो पोलिसीलाई अमेन्ड गरेर 4 वर्ष बनायो, तबदेखि यता हामीले हेऱ्यौँ भने आज 2024मा नै 1948वटा पोस्ट क्रिएट गरेको थियो। तर अचम्म लाग्दो कुरा के छ अनि दुःख लाग्दो कुरा टिचर्सहरूको के छ भनेदेखि 2015 अनि 16को ब्याचलाई मात्र रेगुलराइज गरेको हामीले थाहा पाएका छौँ। तर 2017 अनि 2018को जो टिचर्सहरूको ब्याच छ, उनीहरूको इन्टरभ्यू कन्डक्ट गरेर पनि, अब आफै सोच्नुहोस्, यो नोटिफिकेसन 2024मै निस्केको, अनि 2017 र 18को ब्याचको टिचर्सहरूलाई चाहिँ इन्टरभ्यू कन्डक्ट गरेर पनि अहिलेसम्म पनि उनीहरूको रिजल्ट ननिकालेको हामीले यो गुनासोहरू टिचर्सहरूकोबाट हामीले सुनिरहेका छौँ। अनि यहाँबाटदेखि अरू दुःख लाग्दो कुरा के हुन सक्छ र? त्यति मात्र होइन, 2019देखि 2020सम्मको जो टिचर्सहरू हुनुहुन्छ, आज झन् उहाँहरूको त आज एडुकेसन डिपार्टमेन्टले केवल डकुमेन्ट्सहरू मात्र सबमिट गर्नु लगाएर अहिलेसम्म उहाँलाई इन्टरभ्यू पनि कल नगरेको आज हामीले थाहा पाएका छौँ। त्यसै कारणले गर्दाखेरि आज यो भिडियोको मार्फत म सिक्किमको शिक्षा मन्त्रीलाई एउटा डिमान्ड गर्न चाहन्छु कि तपाईँले चाँडोभन्दा पनि चाँडो आफ्नो डिपार्टमेन्टबाट तपाईँले यो काम चाहिँ जो तपाईँले पोलिसी निकालिकन, 4 इयर्सको रेगुलेसन पोलिसी निकालिकन यो तपाईँले सुरु गर्नुभएको थियो यो रिक्रुटमेन्ट रेगुलरको लागि, यसलाई तपाईँले चाँडोभन्दा पनि चाँडो तपाईँले प्रोसेसमा ल्याउनुपर्छ भन्ने माग राख्न चाहन्छु। अनि ती जति पनि टिचर्सहरू जसले इन्टरभ्यू दिइसकेको छ, उनीहरूको रिजल्ट पनि चाँडोभन्दा पनि चाँडो छोडिदिए जाओस् भनेर यो माग राख्न चाहन्छौँ। साथैमा 2019 अनि 2020को ब्याचको जो खालि डकुमेन्ट्स मात्र सबमिट भएको छ, ती ब्याचको टिचर्सहरूलाई पनि झट्ट उनीहरूलाई पनि इन्टरभ्यू कल गरिदिया जाओस् भन्ने पनि हामी यो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको तर्फबाट यो माग राख्न चाहन्छौँ। साथैमा अब धेरै बीएड पास गरिसकेका हाम्रो सिक्किमको युवाहरू छ, उनीहरूको लागि पनि सिक्किमका सरकारले, एडुकेसन विभागले, एडुकेसन मिनिस्टरले उनीहरूको लागि पनि आज पोस्ट क्रिएट गरिदिया जाओस् भन्ने पनि आज यो माग राख्न चाहन्छौँ। अनि म सिक्किमको शिक्षा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु कि तपाईँले चाहिँ खालि सिक्किमकोमा चाहिँ फ्रड, फेक प्राइभेट युनिभर्सिटिजहरू मात्र ल्याउनु हुने कि सिक्किमको युवाहरूको लागि, सिक्किमको स्टुडेन्ट्सहरूलाई, सिक्किमको गभर्मेन्ट स्कुलको टिचर्सहरूलाई पनि ध्यान दिनुहुने, यो प्रश्न गर्न चाहन्छु। अनि आज हामीलाई एउटा घर बनाउनुको लागि त हामी एउटा ट्रस्टवर्दी एक्सपिरियन्स मिस्त्री हेर्छौँ, घर बनाउनु त कुरा छोडिदिउँ। हामीले आफ्नो लुगा सिलाउनुको लागि त हामीले ट्रस्टवर्दी, हामीले एकदमै रुचाएको टेलरकोमा हामी गएर आफ्नो लुगा सिलाउँछौँ भनेदेखि आज तपाईँले सिक्किमको नानीहरूको भविष्यसँग चाहिँ कुन हिसाबले तपाईँले खेलवाड गर्दै हुनुहुन्छ? सिक्किमको नामसँग कुन चाहिँ हिसाबले तपाईँले खेलवाड गर्दै हुनुहुन्छ? आज तपाईँलाई म यो ओपन च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईँले सिक्किममा चाहिँ लिएको जति पनि युनिभर्सिटिजहरू छ, यो चाहिँ अथेन्टिक युनिभर्सिटी हो भनेर तपाईँ भन्नुहुन्छ भने पहिलोचोटि चाहिँ सिक्किमका सम्माननीय मुख्यमन्त्री साहबले अनि सिक्किमका शिक्षा मन्त्रीले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ यो उनीहरूले लिएको प्राइभेट युनिभर्सिटिजहरूमा चाहिँ एडमिसन गरोस् भनेर म यो पनि च्यालेन्ज गर्न चाहन्छु। तपाईँले सक्नुहुन्छ भने आफ्नो परिवारको सदस्यहरूलाई त्यो प्राइभेट युनिभर्सिटिजहरूमा एडमिसन गराउनुहोस्। तर हामी देख्छौँ, आज उहाँले हस्पिटलको धेरै ठुलो कुराहरू गर्नुहुन्छ, तर जब पनि उहाँहरू आफै बिमार हुँदाखेरि पनि हतार सिक्किमदेखि बाहिर कुदेको हामी देख्छौँ। अनि त्यति मात्र नभएर उहाँहरूको आफ्नो परिवारको सदस्यहरू बिमार हुँदाखेरि पनि सिक्किमदेखि बाहिरै कुदाएको हामीले देख्छौँ। आज त्यस्तै प्रकारले सिक्किममा चाहिँ यति बेसी प्राइभेट युनिभर्सिटिजहरू, फ्रड प्राइभेट युनिभर्सिटिजहरू उनीहरूले लिएको छ, तर आफ्नो नानीहरू भने उनीहरूले बाहिर बाहिर पढाइरहेको छ। त्यसै कारणले गर्दाखेरि म सिक्किमका सम्माननीय मुख्यमन्त्री साहबलाई अनि सिक्किमको शिक्षा मन्त्रीलाई म खुल्ला भन्न चाहन्छु कि तपाईँहरूको कुनै पनि सिक्किमको नामसँग खेलवाड गर्ने, सिक्किमको युवाहरूको, सिक्किमको स्टुडेन्ट्सहरूको भविष्यसँग खेलवाड गर्ने तपाईँहरूकोमा अधिकार छैन। यदि तपाईँले जनताको विश्वास जित्न चाहनुहुन्छ भने चाहिँ पहिलोचोटि चाहिँ तपाईँले ल्याउनु भएको यो युनिभर्सिटिजहरूमा चाहिँ आफ्नै घरको छोराछोरीहरू, आफ्नै शाखा सन्तानहरूलाई तपाईँले एडमिसन गरेर तपाईँले प्रचार गर्नुहोस्, तब मात्र तपाईँले जनताको मन जित्न सक्नुहुन्छ, जनताहरूको तपाईँले विश्वास जित्न सक्नुहुन्छ। नत्र भने चाहिँ तपाईँहरूको कुनै पनि अधिकार बन्दैन। आज हामीले यसो विचार गर्दाखेरि अब सिक्किम चाहिँ यस्तो इन्टरनेसनल लेभलमा सिक्किमको चाहिँ एडुकेसन फिल्डमा चाहिँ सिक्किमको बदनाम हुने पनि हामीले धेरै चान्सेस हामीले देखिरहेको छौँ। अनि यो सुरु पनि भइसकेको छ। हालैमा पनि सिक्किम इन्टरनेसनल युनिभर्सिटीले फ्रड डिग्री बेचेको कारणले गर्दाखेरि मुम्बईबाट आज यहाँनिर पुलिसहरू रेड गर्नु आएको कुरा हामीले थाहा पाएका छौँ। अनि सिक्किम नाम्चीमै एउटा प्राइभेट युनिभर्सिटी, जो वर्तमान सरकारले लिएको प्राइभेट युनिभर्सिटीले त आज झन् सरकारलाई पैसामा किन्नु सक्ने धम्की पनि आज दिइरहेको हामीले देखिरहेको थियौँ। अनि आज यहाँबाट चाहिँ यो कुरा स्पष्ट हुन्छ कि अब सिक्किम चाहिँ आउने दिनमा चाहिँ झन् बेसी एडुकेसनको क्षेत्रमा चाहिँ सिक्किम चाहिँ बेइज्जत हुने रहेछ, सिक्किमको बेइज्जती हुने रहेछ। अनि जुन सिक्किमलाई चाहिँ हाम्रो एसडिएफ गभर्मेन्टले एउटा एडुकेसनको लागि एउटा राम्रो हब बनाउनु चाहेको थियो, आजको वर्तमान सरकारले चाहिँ त्यो सबै कुरोलाई आज बेफल बनाएको पनि हामीले देखिरहेको छौँ। अनि यो कुराको हामी घोर विरोध गर्दछौँ। अनि जति पनि यो प्राइभेट युनिभर्सिटी बिल फेरि पनि लिएर पास गरेको छ, यो कुराको पनि हामी घोर विरोध गर्दछौँ। अनि अन्तमा म सिक्किमको शिक्षा मन्त्रीलाई यो कुरा रिमाइन्ड गर्न चाहन्छु कि आज युनियन एडुकेसन मिनिस्टर श्री धर्मेन्द्र प्रधानले जसरी राजीनामा दिनु पर्यो, आज तपाईँको पनि त्यस्तै दिन नआओस्। यदि तपाईँले त्यस्तो दिन देख्न चाहनु हुँदैन भने चाहिँ समय हुँदाखेरि नै तपाईँले अकाउन्टेबल भएर आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्।
नत्र भने चाहिँ तपाईँले सक्नु हुँदैन भने, तपाईँले आफ्नो पोस्ट अनुसारको तपाईँले काम गर्नु सक्नु हुँदैन भने चाहिँ नैतिकताका आधारमा कृपया तपाईँले बरु राजीनामा नै दिनुहोस् भनेर यो कुरा राख्न चाहन्छु। धन्यवाद।